नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले चीनबाट एक्कासी कोरोना भाइरस फैलिनु शङ्कास्पद भएको बताएका छन्। नेपाल क्रान्तिकारी किसान सङ्घ भक्तपुर जिल्ला समितिको सातौं जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले चीनमा कोरोना भाइरस फैलिनुमा अमेरिकाको हात रहेको हुन सक्ने आशंका व्यक्त गरेका हुन्। अमेरिकाले विभिन्न देशसँग आफूले विभिन्न तरिकाले जित्न नसकेपछि विभिन्न भाइरस र रोग फैलाउँदै विश्व राजनीति गर्दै आएको स्मरण गराउँदै यसको पछाडि पनि अमेरिकाको हात रहेको हुन सक्ने बताए। अध्यक्ष बिजुक्छेले चीनबाट फर्काउने नै विद्यार्थीलाई काठमाडौँमा राख्ने महामारी फैलिने सम्भावना बढ्ने भन्दै उपत्यका बाहिर राख्न सुझाव दिएका छन्। उनले भने, काठमाडौँ उपत्यकाका 4 ठाउँ र भक्तपुरको 2 ठाउँमा राख्ने भनेका छन्। काठमाडौँमा राख्नुहुन्न, महामारी फैलिने सम्भावना हुन्छ। बरु ती विद्यार्थीलाई उतै चीनमा उपचार गराएर निको पार्नुपर्छ। अध्यक्ष बिजुक्छेले कोरोना भाइरस लागेका संक्रमितको उपचारका लागि नेपाल सरकारसँग राम्रो तयारी नभएको बताउँदै चीनले सो भाइरसको संक्रमणलाई प्रतिरोध गर्न तीव्र गतिमा काम गरिरहेकाले विद्यार्थीलाई नेपाल फर्काउन बुद्धिमानी नहुने समेत उल्लेख गरे।